अहिले आएको छु हातिचेरा ग्राम पञ्चायत अन्तर्गत कछारी बस्तीमा। अगर तपाईँहरूले मेरो एउटा प्रसारण हेर्नु भएको थियो होला, एक महिना पहिलो जनवरीको महिनामा म यही मन्दिरमा आएको थिएँ। यहाँ मन्दिरमा मैले कसैलाई पनि भेटेको थिइनँ त्यो दिन। तर उहाँको आयोजन समितिले मलाई सम्पर्क गरेर भन्नुभयो, दाजु तपाईँ आइदिनुहोस् होला, महाशिवरात्रिको दिन हामी एउटा कार्यक्रम गर्दैछौँ भव्य तरिकाले। र आज मैले यहाँ कीर्तन हुँदैछ, यहाँ हाम्रो आयोजन समितिको भाइहरूसँग कुरा गरेर मलाई यति नै प्रसन्न लाग्यो कि यति कम छोटो समयमा उहाँहरूले यतिकिन प्रगति हामीले देख्नु पाए। र आज हामी आयोजन समितिको कोही भाइहरूसँग कुरा गर्नेछौँ। हुन त अब विश्वभरमा महाशिवरात्रिको पर्व मनाइराखेका छन्, तर यो भाइहरूलाई कतिवटा कुराकानी गर्नेछु, अन्तर्वार्ता गर्नेछु। उहाँहरू आयोजन समितिमा हुनुहुन्छ। यहाँ सुरु गर्छु यहाँ भाइसँग। भाइ, सर्वप्रथम त तपाईँले हाम्रो दर्शकहरूलाई तपाईँको परिचय दिनुहोस् होला।
नमस्ते सबैलाई, मेरो नाम हो रामु छेत्री। म यो हातिचोरा जिपी अनि लेबुरबन गाउँको अन्डरमा जो कचहरी बस्ती छ, कचहरी बस्तीको शिव मन्दिरको जेनरल सेक्रेटरी हो। अनि आज हामीले पनि सुनेर आएको अनि दादा काका बाबाहरूलाई थाहा छ कि बाजे बोजूबाट आज 1935 सालबाट आज हाम्रो यहाँको शिवरात्रि पूजा मानिराखेको छ। अनि मन्दिर उद्बोधन भएको थियो। आज जाग्रत छ यो मन्दिर। 2025 साल आज फेरि हाम्रो 26 फेब्रुअरी शिवरात्रि पूजाको उपलक्ष्यमा हामीले आज यहाँ अर्गनाइज गरेको छु। आज सँगमा हाम्रो कमिटीहरू सबै छ, त्यही भएर बहुत जाग्रत छ यो जग्गा चाहिँ। डेभलपमेन्टको लागि पनि हामीले दादालाई बोलाएको कि यो जिनिस चाहिँ हाम्रो हर गाउँमा जाओस्, हर नेपाली गाउँमा होस्, हर जग्गामा जाओस्, हर डिस्ट्रिक्टमा जाओस्, हर स्टेटमा जाओस् कि अलिकति डेभलपमेन्ट भएर उठोस् यो गाउँ चाहिँ, त्यति नै भन्नेछु।
निजो एउटा कुरा, आज चाहिँ नि कस्तो खालको कार्यक्रमहरू राख्नु भएको छ तपाईँहरूले?
आज हामीले कार्यक्रम राखेको छु कि हाम्रो जो कीर्तन हुन्छ, पूजा हुन्छ, त्यसको पछि हाम्रो महाप्रसाद जो भन्छ, महाप्रसाद जो खिचडीको हामीले एउटा आयोजन राखेको छु, त्यो हाम्रो मन्दिरको थोडा निचे राखेको छु। खिचडी जहाँ बन्दछ त्यो हाम्रो 9-8 बजीको पछि नै दिन्छु। 8 बजी हाम्रो जो मान्छेहरू आउँछ यहाँ मन्दिरमा सबैलाई हाम्रो प्रसाद दिन्छु। त्यसको पछि हाम्रो खिचडी उचडी दिएर यहाँ फेरि सारा राति यहाँ कीर्तन रहन्छ। आज कीर्तन रहन्छ, कोही केटाकेटीहरूको अगर भगवान्को उत्योमा नाच्नेको प्रोग्राम छ त्यो चाहिँ पनि रहन्छ आज।
हामी जहिले पनि ग्रामीण क्षेत्रमा गएको छु। एउटा मेरो अनुभव यो छ कि ग्रामीण क्षेत्रमा जाँदाखेरि चाहिँ जस्तो हाम्रो सहरमा बस्ने मान्छेहरूले हमेसा बाहिरदेखि मान्छेहरू लिएर आएर कामहरू लगाउँथ्यो। त यहाँ पनि कस्तो खालको चलन छ? यहाँ ग्रामीण क्षेत्रमा चाहिँ तपाईँहरूले गाउँकै मान्छेहरू सबै मिलेर गर्नुहुन्छ न बाहिरबाट पनि जस्तो कि खिचडी बनाउने पाण्डाहरू भनिन्छ त्यस्तो चलन छ कि सबै आफै आफैमा गर्ने हो?
सबैलाई नमस्ते छ। र हाम्रो सब यहाँ गाउँघरकै मिलेर माने नेपाली छ, बर्मन छ, आदिवासी छ, हाम्रो सब दुई तिन जाति मिलेर यो पूजा गर्छु। र हाम्रो बाहिरदेखि कोही माने यस्तो बाहिरदेखि मान्छे बोलाएर पूजाउजा गर्ने यस्तो गर्दैन, हाम्रो आफै आफै मिलेर यो मन्दिरमा पूजा गर्छौँ।
ल, म अलि यहाँ दाजुसँग पनि कुरा गर्नेछु। हाम्रो क्यामेराम्यानले अलिकति यता क्यामेरा घुमाइदिनुहोस् होला। आपको स्वागत है हमारे चैनल पे। आपका नाम?
हाँ, मेरा नाम नवजय बर्मन है। हाँ,
आप कब से मतलब यहाँ पे मतलब रहते हो?
ये तो जब हम लोग तो जन्म से यहाँ से सब हम लोग का जितना कास्ट है यहाँ पे, नेपाली है, बर्मन है, सब कुछ है, और सब आदिवासी भी है और दूसरा कास्ट भी है, सब मिलजुल के ये तो जितना दिन हम लोग यहाँ है अभी तो पूजा कर रहा है। तो वो जितना साल से पहले का उम्र का जितना बैच है उन लोग भी करके आया है, अभी तो आज तक हम लोग भी कर रहा हूँ। तो हर एक साल हम लोग शिवरात्रि सब कास्ट मिल के यहाँ पे पूजा हो रहा है।
आप थोड़ा इस मंदिर का इतिहास के बारे में हमारे दर्शक को बताइए ना।
मंदिर का इतिहास तो क्या बताऊँ, तो वो पहले हम लोग जैसा कर रहे हैं वैसे ही कर रहा हूँ सर।
मतलब इसका स्थापना कब हुआ था, किसने निर्माण किया था?
ये तो 100 साल ऊपर होगा, 100 साल के ज़्यादा होगा सर, 100 साल के ज़्यादा ही होगा।
100 साल हो गया, 100 साल हो गया।
100 साल हो गया।
हाँ, 100 साल स्थापित हो।
100 साल। तपाईँ त नेपाली बोल्नुहुन्छ होइन?
हजुर,
त्यो मन्दिरको इतिहासको बारेमा थोडा हामीले दर्शकहरूलाई अलिकति भनिदिनुहोस् न।
यहाँ सबैलाई नमस्ते छ।
यो हामी बहुत पुरानो यहाँ हाम्रो पुर्खादेखि यो आए चलेर आएको, हाम्रो बोजू बाजे भन्दा दादाहरू सबै जतिजना छन् अहिले त हुनुहुन्न, त्यहाँ सबै एउटा पनि मुरब्बी हुनुहुन्न। त्यहाँदेखि हामीले यो मन्दिरलाई हामीले मानेर चलेर आएको हौँ। अहिले त्यो हिसाबमा यहाँ गाउँमा त सबै मिक्स छन् हाम्रो यहाँनिर, नेपाली, कछारी सबै बङ्गाली मिक्स छन्। सायदै ठुलो गाउँ पनि होइन, अहिले त गाउँलाई डेभलप हुँदैछ, मान्छे आउँदैछ, घरबारी हुँदैछ, अहिले रस्ता हुँदैछ, सब कुछ बन्दैछ। अहिले डेभलपमेन्ट बढेर जाँदाखेरि हामीले सबले उत्साह पाएछौँ कि एउटा हामीले कमिटी उद्घाटन गरेछौँ अहिले। र त्यही हिसाबमा हामीले चलेर जाने भन्ने नियम रुलले हामीले एउटा प्रयास गरेछौँ। अब त्यसमा सबैले सहयोगिता गरेपछि हामीले अझै हिम्मत पाउँछौँ, सहायता पाउँछौँ, खुसी पाउँछौँ। त्यही हामीले सोचेर यो चिजलाई प्रचार गर्ने भनेर हजुर कसरी हुन्छ, कुन हिसाबमा हुन्छ, कसरी हुन्छ भन्ने हामीले त्यही ठानेको छौँ। अगर सबैले।
धेरै धेरै राम्रो कुरा भन्नुभयो उहाँले। यहाँ चाहिँ सबै एउटै समुदाय होइन, यहाँ बर्मन भन्नुभयो, हाम्रो बङ्गाली साथीभाइहरू भन्नुभयो, काछारी भन्नुभयो र हाम्रो गोर्खा महान गोर्खा जातिहरू सबै मिलेर चाहिँ एकजुट भएर चाहिँ यो कार्यक्रमलाई एउटा राम्रो रङ दिँदैछ। र म यहाँ हाम्रो गाउँको चेलीहरूसँग पनि कुरा गर्नेछु। हो चेलीहरू,
महाशिवरात्रिको शुभकामना। यही हो हाम्रो, यो हाम्रो पुर्खाको मन्दिर हो, पहिलाबाटै हामीले सबैले राम्रोसितले मानेर आएको छौँ। यसपालि चाहिँ नि हामीहरू सबै माने सबै अरू सब मिलेर सर्वजनीय सबै अरू अरू जातको पनि छन्, सबै मिलेर राम्रोसितले गर्ने भनेर सबैले सोचेर विचार यसपालि चाहिँ नि बहुत राम्रो। अरू अरू साल पनि हुन्थ्यो तर आफै आफै गरिन्थ्यो पूजा चाहिँ नि, तर यसपालि चाहिँ नि हामीले यसो त पहिलाबाटै मानेर आएको, राम्रै लाग्छ, सबै राम्रै हुन्छ।
यहाँ बहिनीको नाम
नमस्ते।
माम्पी छेत्री। ल माम्पीजी, कस्तो यहाँ रमाइलो गरिराख्नु भएको छ?
यहाँ त अब के भन्ने दाइ, सानोदेखि यहाँ नै ठुलो भएको हो। हाम्रो सानोदेखि यहीँ नै पूजा गरेको हो। हर साल हाम्रो यहीँ नै पूजा गरेको। आज त म माइत आएको हो। हर साल यहीँ पूजा गरेको। हाम्रो त सानोदेखि यहीँ ठुलो भएको हो। राम्रो लाग्छ, आफ्नो गाउँमा आफ्नो शिव मन्दिर छ, त्यही हो। अनि के भन्नु,
त माइत ससुराली कहाँ हो तपाईँ?
ससुराली दुर्गापल्ली, मेडिकल छेउ दुर्गापल्ली।
पहले तो आपको महाशिवरात्रि का हार्दिक शुभकामना। और आप लोगों ने जो यहाँ पे आयोजन किया हुआ है, पहले जो मैं आया था एक महीने पहले और वो अभी जो दिख रहा हूँ उसमें काफ़ी परिवर्तन आया हुआ है। इसके लिए आप लोगों को मैं विशेष धन्यवाद देना चाहता हूँ। आप हमारे संपूर्ण दर्शकों के लिए आप क्या कहना चाहते हैं? आप किसी भी लैंग्वेज में कंफर्टेबल है, आप बंगाली आपका मदर टंग है उसमें भी होगा, तो बोलिए।
প্রথম আমি ধন্যবাদ দিব GNN টিভিরে, যারা আজকে এই শিবরাত্রির মহাশিবরাত্রির মধ্যে আজকে এই এরিয়াতে একটা প্রত্যন্ত অঞ্চল লেবুরবন্দ কাছারি বস্তি হাতিছড়া জিপি, আগে ছিল বড়কলা ব্লক, এখন উধারবন্দ ব্লক, ঠিক আছে। তো আপনারা যাই আজকে এই যে প্রত্যন্ত অঞ্চলে একটা পূজা তুলিয়া ধরছেন, কারণ শহরে যারাগুলা পূজা হয় সবটি পূজা উঠে, ওইগুলা অঞ্চলে পূজাগুলা উঠে না, তার জন্য আমি প্রথম আপনারা ধন্যবাদ দিব, ঠিক আছে। এই যে প্রত্যন্ত অঞ্চলে এই জায়গাটারে উঠাইয়া তুলছেন, তো যার মাধ্যমে আমরা চাই আর যে এটা বাইরে যাইব, আজকের দিনে এগুলা বাইরে যাইব। এখন আমরা যেহেতু প্রত্যন্ত অঞ্চলে পূজা করি, এটা সমাজের কাছে যাইব এবং বাইরে যাইব এবং সরকারের দৃষ্টি আকর্ষণ হইব। আমরা একটা ধারণা যে এইখানে আজকে আমার বয়স 50 বছর হয়ে গেছে, 54 52 হয়ে গেছে। তো আমার জন্মের আগে মানে আরও 50-60 বছর আগে থেকে স্টার্টিং হয়েছে। তো এটা প্রত্যন্ত গ্রাম ছিল, আগে আপনার খুব রাস্তা খারাপ ছিল, আমরা জব কার্ড বা অন্যান্য স্কিমের মাধ্যমে রাস্তা সামান্য বানাইছি, যেটা এটার লাগিয়া সম্পূর্ণ হয়েছে না এখন পর্যন্ত। তো এখন এগুলো আপনার মাধ্যমে সরকারের কাছে যাইব, তো আরও ডেভেলপ করা যায়। মন্দিরটা এত পূর্ণা মন্দির, আগে এখানে প্রত্যন্ত অঞ্চল ছিল, আরও বাজে অবস্থা ছিল। এটা সৃষ্টি যখন যদি আমরা ধরতে যাই, আমরা গ্রামের মানুষ যারা আছি কৃষিকাজের উপর নির্ভরশীল থাকতাম। তো কৃষিকাজ করতে গিয়ে আমরা যখন গরু দিয়ে হাল চাল করতাম, তখন গরুগুলার যখন বিপদ সময় হইতো, তখন আমরা শিবের দ্বারস্থ হইতাম এবং শিবের মাধ্যমেই আমরা এখানে একটা গ্রামের মানুষ একটা গাছ সৃষ্টি করছি, জায়গাটা ভগবানের আরাধনা করিয়া অনেক বিপদ থেকে রক্ষা পাওয়ার জন্য। আগে তো ডাক্তারগুলো কম ছিল, যার জন্য আজকে তো 100 বছর আগে এত ডেভেলপ ছিল না, তো ওই হিসাবেই এটা সৃষ্টি হয়েছিল। তখন গ্রামের মানুষের কোনো আরাধনা, শিবের আরাধনা করতো, গরু মহিষ যাতে ভালো থাকে, কৃষিকাজ করতে পারে, ওইভাবেই আমরা মনে করছি এটা সৃষ্টি হয়েছে। তো আজকের দিনে আপনারা আইয়া যেটা তুলিয়া ধরছেন, ধন্যবাদ জানাই। আর আগামী দিনে চাইমু আপনার মাধ্যমে সরকারের দৃষ্টি আকর্ষণ করতে চাইতার যে সরকারের এখন কিছু স্কিম আছে যেগুলো প্রত্যেকটা জায়গায় প্রত্যেকটা মন্দিরে ডেভেলপ করা হয়। তো আমরা মাধ্যমে ছোটো একটা ফান্ড দিয়েছিলাম, আমরা আগে দিয়ে একটা কমিউনিটি হল বানাইছিলাম, যেটা আজকের দিনে জরাজীর্ণ হয়ে আছে। তো আপনার কাছে অনুরোধ থাকবো যে এখন সরকারে মন্দিরগুলো ডেভেলপ করার প্রচুর পয়সা দিতেছে, যে আপনার মাধ্যমে যদি এই জায়গার এত 100 বছরের পূর্ণ আমরা এখন পর্যন্ত মোটামুটি একটা স্ট্রাকচার খাড়া করছি, আমরা চাই আর আপনার মাধ্যমে মন্দিরটা সুন্দর মন্দির বনুক এবং আগামী দিনে যাতে আমরা সুন্দরভাবে আপনার মাধ্যমে একটা আরও সুন্দর পরিবেশ সৃষ্টি করিয়া পূজা করতে পারি, এটা লেগে আমরা সরকারের মাধ্যমে আপনার কাছে অনুরোধ জানাই। যেহেতু আমাদের এখানে আজকে চিফ মিনিস্টার কোন আমরা এমএলএ যারা আছেন প্রত্যেককে অনুরোধ জানাই আর এই জায়গাটা ইয়া দেখিয়া যান, যেখানে সবচেয়ে বেশি ট্রাইবাল এরিয়া, আমরা ট্রাইবাল এরিয়াগুলো সবচেয়ে বেশি পিছিয়ে পড়িয়া রয়েছে। এখানে এসটি কমিউনিটির মানুষ খুব বেশি, যারা একসময় বহুত পিছিয়ে ছিল, আজকের দিনে কিছু উঠে আইছে। আমরা ইন্দিরা আবাস ধরে কিছু কিছু কাজ হয়েছে, তো যেটা এখনকার দিনে তুলনামূলক কম হয়েছে। আমরা শিলচরে একদম কাছে আছি, থাকিয়াও আমরা মনে করছি যে একটু দূরে বোঝা যায়, যেহেতু কমিউনিকেশন ভালো না হয় বা একটা ভালো মন্দির হইলে পরে এখানের মায়েরা প্রত্যেক সোমবারে আইয়া শিবের লিঙ্গতে জল দেয়, তো নানান কষ্ট হয়। আমরা চাই সরকারের মাধ্যমে একটা সিঁড়ি বানাইয়া যাতে মেয়ে লোকরা আইয়া প্রত্যেক সোমবারে শিব, আমরা শিব মেয়ে লোকরা বেশি শিব মানে, বিশেষ করে মেয়ে লোকরা শিবের উপরে বেশি পূজা করতে চায়, তো তারা যাতে একটু সুন্দরভাবে পরিবেশের সৃষ্টি করিয়া পূজাটা করতে পারে, এটাই আমরা কাছে অনুরোধ। এবং আজকের দিনে সবাই মিলিয়া যাতে আমরা শিবের পূজাটা মঙ্গলমতো করতে পারি এবং ভালোভাবে যাতে উপভোগ করতে পারি, সবাই ধন্যবাদ জানাই। আর আমি বিশেষ করে আজকে জেএনএন টিভির এত চ্যানেল আছে, তার মধ্যে আপনারা যে খুঁজিয়ে আইয়া, আপনি তো দাদা কইছে যে কিছুদিন আগে দেখছে যেটা কাজটা হয়েছে সব গ্রামের মানুষই করছে, যেটুকু ডেভেলপ আজকে সব গ্রামের মানুষে করছে, সবাই মিলিয়ে আমরা পরশুদিন আইছি, অনেক ছেলেরা কাম কাজ ছাড়িয়া এটার পূজাটা সুন্দর করিয়া মা মাসিরা যাতে পূজাটা করতে পারে এই ব্যবস্থা গ্রামের ছেলেরাই করছে। এবং আপনারা মধ্যে তারা ধন্যবাদ দিয়ে যারা এটা অনেক পরিশ্রম করছে, নিজের কাজও ছাড়িয়া এটা সুন্দর করিয়া তুলছে।
यहाँ सामने जो तपाईँहरूलाई मैले देखाएँ त्यो त एउटा स्थापित एउटा मन्दिर हो, कसैले निर्माण गरेको शिवलिङ्ग छ। तर यहाँ एउटा घर जस्तै मैले देख्नु पाएँ। यो घरको भित्र पनि एउटा पूजाको प्रक्रिया भइरहेका छन्, फुल प्रसादी गरेर चाहिँ यहाँ दाजुसँग कुरा गर्नेछौँ, यहाँ चाहिँ के पूजा हुँदैछ भनेर। स्वागत छ तपाईँलाई दाजु GNN टिभीमा। र यो यता यो जो मन्दिर छ यो घरमा यो के के पूजा हुँदैछ?
GNN टिभीलाई धन्यवाद छ, तपाईँहरू सहरबाट आएर हाम्रो गाउँ भित्र गाउँको अञ्चलमा आएर तपाईँले यो आयोजन गरेर हाम्रो यो टेलिकास्ट गर्नुभएछ, तपाईँलाई विशेष विशेष धन्यवाद छ। र यो हाम्रो यो मन्दिर तपाईँले अहिले भन्नुभयो के को मन्दिर हो भनेर, यो माता शीतला मन्दिर हो र यहाँ हर साल एउटा पूजा हुन्छ हरे कृष्णको, त यही हामीले गरेर स्थापन गरेको यो मन्दिर हो।
त दर्शकवृन्द, तपाईँहरूले हेर्नुभयो, मैले अन्तर्वार्ता पनि गरेँ यहाँको स्थानीय मान्छेहरूसँग। यहाँ चाहिँ धेरै नै एउटा कुरा राम्रो लाग्यो मलाई, सबै समुदायका मान्छेहरू चाहिँ मिलेर चाहिँ यस्तो भव्य कार्यक्रमहरू गर्दैछ र यहाँको मान्छेहरूमा हर्ष उल्लासले महाशिवरात्रिको पर्वलाई एकदम रमाइलो तरिकाले मनाउँदैछ। भजन कीर्तनको पनि आयोजन छ। आएर चाहिँ धेरै नै रमाइलो लाग्यो, मन गदगद भयो, आनन्द लाग्यो र यो जमघट देखेर चाहिँ धेरै नै आनन्द लाग्यो। त त्यही भनेर आजको यो प्रसारणलाई यहीँ समाप्त गर्दैछु। धेरै धेरै धन्यवाद। र अन्तमा तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस् र धेरै नै धेरै यो च्यानललाई फलो गरिदिनुहोस् होला। धन्यवाद GNN TV हेर्नुको लागि।